Hello, hi, good morning, नमस्ते। म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। हाम्रो योभन्दा अगाडिको भिडियो हेरेर नै तपाईँहरूले हामी कहाँ आयौँ भनेर थाहा पाइसक्नु भएको छ। हामी चाहिँ यो लामाखु सिरान भन्छ के अरे दाइ, लामाखु सिरान, हाम्रो यहाँ दाइहरूको गोठ, भेडा गोठ। अनि हामी चाहिँ भेडा किन्न बसाइ हाम्रो चाहिँ यहाँ पछाडि गोठमा भयो है। एकदम राम्रो भयो, रमाइलो भयो। त्यो रमाइलोहरू राम्रो पलहरू चाहिँ मैले खिच्न सकिनँ किनभने मसँग लाइट बोकेको थिएन। अब होइन के कस्तो हुन्छ भन्ने चार्ज पनि खासै थिएन, ब्याट्रीतिर गरेको पनि थिएन है। अनि अहिले चाहिँ बिहानै उठेर हामी सबैजना भेडा छुटाउनु जाँदैछौँ, हेर्नु जाँदैछौँ के कस्तो हुन्छ। अब हामी चाहिँ लाने भनेर हो, मिल्यो भने चाहिँ गडाङगुडुङ्गै लगेर जान्छौँ है। हेर्दै गर्नु होला। अब हामी चाहिँ टक्क बाटो लागिसक्यौँ। आधी साथीहरू चाहिँ गइसक्नुभयो, आधी साथीहरू चाहिँ यता जाँदैछौँ। हेर्दै गर्नु होला है त साथीहरू। एकदमै यो ठाउँ चाहिँ रमाइलो रहेछ, गाउँ पनि नजिकै पर्दो रहेछ। भेडा चाहिँ यता राखेको छ साथीहरूको। हिजो हामीले राखेर गएको है, चल्दैन रहेछ। हाम्रो चाहिँ भाइ कहाँ पुग्थ्यो यति बेला भन्ने कुरा चाहिँ।
काट्नु पऱ्यो यहाँ भेडा।
अरू साथी चिन्ने साथी पनि छुट्याउनु न भाइ।
ऊ कम चाहिँ हामी यतापट्टि आउनु त, यतापट्टि आउनु,
नौलो मान्छे त गटट गर्छ है फेरि।
साथीहरूलाई यता बोलाउनु। त्यो हाँसी भेडा निकाल्नु पऱ्यो कि त्यो हाँसी भेडा होइन, यो कालो सबै हो, अरू सबै हो, यो पनि हो, त्यो जति जाने जति सबै हो।
चिन्नेले छुटाउँ भेडा। पल्लो हाँसी
भन्नुको त्यो पाठाहरू
साना खालको छैन।
के राख्थ्यो चम्बेले अहिले सानो पाठा
अलिक पाठा हेर्नु भने त्यो रहेछ।
मापठा लान्छ
उठाएर हेर्दैछौँ साथीहरू।
त्यो जमले पायो नि भाइ मेराले।
गोठोभित्रबाट थुतेर तपाईँको विश्वासले दिँदैन, दिएको होइन त्यो। तपाईँहरूले पनि विश्वास मान्नुहोस् र विश्वासले काम गर्नुहोस्।
अहिले चाहिँ हामीले भेडा यहाँ मिलाइसक्यो।
घरबाट उठाउन आउनु न बरु तिमी।
एउटा भला आट्ट केही भइदियो भने मेरो पनि मन आएर साथीहरूले यसो गरेको थियो, भ्या यसो भयो भन्ने हुन्छ। त्यो भएर मैले तपाईँहरूलाई
टोक्चे न टोक्चे हाम्रो कल्याण भाइलाई।
त्यो चाहिँ नहाल्नु अब।
यहाँ चाहिँ हाम्रो अब
यो चाहिँ को खोले हो कि तातो पानी अलिक तत्तल्लेको थर्मसमा होइन,
हालिहाल्यो।
हान्ने पाल्ने हो यो बाबा। टुप्चे
तर हामीलाई सुहाउने बिहे तर
ल दाइ, टक्क बाइक किन्ने, दोस्रोसम्म बाइकमा आउने।
होइन भाइ, मैले बाइक जति किन्नु किने, अब तपाईँको बाइक चलाउनु
के अरे, यहाँ सुन्नु, सिँढीमा बरु हामी उचालिदिन्छौँ, नभए कुदाइ पनि दिन्छौँ,
यो लो यो राखौँ भने दाइ, यो 390 राखिराख्नु।
चट्ट निकाउने अनि फेरि आगो किनेर आउने डाँडामा भेडा।
फेरि आउनु न, हामी फेरि दिँदैछौँ तपाईँलाई भेडा।
हामी फेरि दिन्छौँ त दाइ।
होइन, नरम गरम त मुस्किल भएन, नरम गरम मुस्किल भएन होइन।
तपाईँले सबै भाडा चिन्नुहुन्छ, नरम भएको लगाइदिनु।
बाटो ल
लो बाटो लाउँ लो,
लु
माथिल्लो बाटो होइन त,
किनभने
एकजना अगाडि हिँडौँ।
तपाईँले राख्नु न।
ल त दाइ, है त, आगामी दिनहरूमा अब भेट्दै जाउँ
यहाँ अरू भेडाले बल गर्छ, एकछिन चाहिँ खेल्नु।
ल दाइ हामी लाग्यौँ है अब।
है त। आउनु छ होला नि
पछि हामी पनि भए निक्लिन्छ, भेट हुन्छ।
हुन्छ
आउनु पनि बेला छ
भए साथीले हामी पनि आउँछौँ।
ल हिँड्दै लाग्यौँ हामी।
हामी अब लाग्यौँ
ल ल, एक महिनाको लागि हुन्छ भाइ, भेट भइहाल्छ नि।
भेट हुँदै गरिन्छ अब। म पनि यही।
नत्र आउनु भयो के छ र?
अब हेर्नुपर्छ कस्तो हुन्छ लोकेसन, अब आउनु पनि पर्छ। अब ल दाइ, भाइ नै पर्नु ल, लाग्यो
लु दाइ बसी है, बस लाग्यो।
हुन्छ
ल दाइ हस् हस्।
ल भाइ, ल ल
दाइहरू, ल भेट्दै गरौँ ल हाम्रो दाइहरू।
ल ल मेरो भाइ, आइन्छ त्यो बिखमा
त्यो त आउनु छोडिहाल्नु भयो त। ए हुन्छ, बिखोमा
यता कुनै त हामीले फोकटमा पैसा लिइरहेको छौँ, त्यो रुईमा आउँदा दाइ जान्छ नि
जान्छ, तर त्यस्तै हो।
तर मैले कपा होइन भेडा पोर्ताको हाम्रोमा पनि छ दाइ, आँखा फुटेको छ।
होइन, फुटेको भए राम्रै छ। हामीले चाहिँ भेडा लिएर फर्किँदैछ साथीहरू।
भरे हजुर
आँखा निकाल्दिएको गेटिसले कसले त्यो मरो कि छ हो कान्छ
कसको
खुट्टा खोचाउनेको औषधि त बोकिहालेको छु नि, म पनि कपा
बाख्रा त्यो त खै यता खोटाङ लेखेको छ हलो है समूह।
मलाई कपा होइन।
यो भने
उयो घाँसले अब घाँस सक्दै गएपछि यो भेडा नि जङ्गलमा बास बस्छ, बाँचिहाल्यो भने।
कल्याण भाइले म माग्छ होला भनेको सिङ ठुलो भएको।
औ गुल्ली आँखु भन्, आँखु गुल्ली। मेरो चाहिँ छैन दाइ गुल्ली।
यो दाइको पनि ठुलो, यो दाइको पनि।
तपाईँको भेडा किनेको सालले भाइ यहाँ लिएर आएँ, यहीँ गोठ बसेँ साथीहरूसँग।
यो नपाएपछि दाइ
यो उँधो लाउने अनि तपाईँको भ्या मेरै ढाडीहरूमा 13 माउ भ्या मरेको, 13 माउ।
मेरो 2 दिनमा आसार मरेको तिनवटा साँप
दाइ 40वटा भ्या किनेकोमा
ठ्याक्कै 35
40वटा भ्या किनेको मैले हेर्नु
त्यता
13ले भ्या बेचेर हिँडेँ म सबभन्दा फर्स्ट हाइएस्ट दाम लिएर 13ले। त्यहाँदेखि पछाडि एकैचोटि बिल्लेले 20 पुर्याएँ। 13 दाम चलेको थिएन, 10मा चल्दै थियो, मैले 13 बेच्यो।
भान्सा भाले बिचमा हालेको
सानो नि हाम्रो कुकुरले कपा। दाइ तपाईँ त फर्स्ट हुनुहुँदो रहेछ नयाँ।
हजुर
नयाँमा त जोस जागेर भने त यस्तो हुन्छ नि, यस्तो साथसाथै भेटै छोड्नु मन लाग्दैन यार दाइ।
नयाँ
ए
पर्ने हुन्छ।
अब चाहिँ एकदम उँधो पसो
तलतिर यता यता रहन्छ, यता बुट्टातिर हेरौँ है।
यसको
होइन ऊ त पर जाने अरे तारी ढाडीमा यति छुच्चो छ, यति छुच्चो छ।
हजुर मासला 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 मासला
जाँदै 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 त्यतैबाट जाँदै
चुप।
त्यहाँबाट गएको एउटा अलिक त्यो जाँठाले छेर लागेको थियो, छेर त्यो ऊ चाकर गरेको भए त अलि हुने नि त। छेरेपछि छेरो छेरो केही नहुने, उनीहरू भएर रक्सी हाल्ने हो।
के अरे जीवन दाइबाट कस्तो हुन्छ के कस्तो
हेरौँ अब मैले दुख मनाउ गरेर दिएको छुइनँ, खुसी मनले दिएको छु, कसम सिधा कुरा हो।
के गर्नु दाइ?
मेरो के थियो भने होइन होइन एकछिन त के हुन्छ भने वर्ष क्रसै भयो भ्या।
तर दाइको मन चाहिँ रुइरहेको होला यार, बेचिसक्यो भेडा खेद्नु पऱ्यो आज भनेर। 30 वर्ष ए त बाउले हामीलाई त कता बोकेको थियो बोकेको थिएछ नि, भर्खर म त 22 पुग्दैछु अनि।
हजुर 3, 4, 6, 7 वर्ष विदेशी बसेँ होइन।
हजुर मर्ने बेला दुःख दिइन्छ होला साथीभाइलाई गोठमा।
जागिर हुन्छ, चिया हुन्छ राईको।
जागिर र त्यस्तै हो दाइ, जागिन्छ पनि होला यार, कति तर्साइन्छ गोठमा होइन।
मासला त्यतिखेर 20,000मा साँड आउँदै थियो, 32,000 हालेर लगेँ। गाँठे सबै केटाहरूले तानेर उनीहरूको साँड दिएको त्यही दिएको त्यही गर्न आउँदो रहेछ। ठुलो साँड मुरिएको अनि दिएको त्यही गरेर गरे।
केजी भन्छ
जाँठो उनको चाहिँ भाउ भएन क्या साथी, हो सबै चिजको भाउ भयो।
हुन्छ तपाईँको कता सप्लाई गर्नुहुन्छ?
उता नेर्पा सप्लाई गर्थे ठेकदार पनि मासले पहिले चाहिँ 700ले लान्थ्यो, अस्ति 600ले मागी हिँड्यो। त्यहाँबाट
बाइकमा राम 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 बस्ने ठाउँ ट्याङ्कीमाथि बसेर हान कुदाउनु पर्ने।
उन चाहिँ यति न वेट आउँछ है।
बरु बाबुरामलाई नै 500ले दिनु फाइदा रहेछ। म चाहिँ
कुरा त के हो, अब पाठाको माउ चाहिँ एउटै छुट्याउँदिनँ म। दुईतिर दुईतिर कसैलाई हाँसी पर्छ, कसैलाई गाह्रो
नि
कुन हो बहर भन्नुभयो?
पर्छ, कसैलाई हाँसी पर्छ, कसैलाई गोर्नै पर्छ, त्यस्तो त भइहाल्छ।
उठाउनु भएर यस्तो त मुन्डुले
रेखेको मान्छे मुन्डुले गर्दा ए के सितेकोमा
गाईको अनुहार गोरु यो त भन्छ के, गाईको अनुहार गोरु।
हलो तान्छ अहिले।
बल्ल चाहिँ
परेको दामभन्दा त तल त दिनु भएन।
एक्लै ल्याइँदैछ पनि।
चामल पनि ठ्याक्कै
चन्दे दाई भेडा त छोडिएन नि, हेर्नु त अनि अलिकति देख्नु थाल्यो त।
छोडिएन होला हजुर। अब झन् झन् कम हुँदै जान्छ, अब भोकले भेट स्याप्रा
टोखा पऱ्यो हो दाई।
हामी नै त्यो पोको
खानु त फेरि ढिकै राम्रो खान्छ नि भेडाले बस्ती।
भेडाले झिके झिके चकिलो पनि राम्रो पनि भन्छन्।
हजुर,
त्यो आयोडिन हालेर पिसेर कस्तो बनाएर दिन्छ यार।
हामी पनि छुट्टिएपछि त खुवाउँछ नि।
उतो नरेको भए अब छुट्टिएपछि यसको त पुरै भिटामिन, एक छेरोकी भिटामिन, छेरोकी सुई, यसको त पुरा जतन गरेको
हामी चाहिँ अब यहाँ धोत्रे नजिक आइपुगिसक्यो साथीहरू।
त्यही
धोत्रेमा चाहिँ हरियो मकै दरम दरम भन्ने जस्तो खाजा चाहिँ दह्रो लुडाएर जाने प्लान बनाइरहेको छौँ।
तर्फ लागिन्छ है भाइ।
हजुर सो त्यही हो, आजको यात्रा पनि धेरै राम्रो भइरहेछ साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेछ हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। धेरै मजा हुनेवाला छ आज। दुईजना चारजनाले बाँध्नु पर्ने भयो भेडा एकै ठाउँमा लगिँदैछ, पडा लगेन दुई बगल पारिन्छ अनि फेरि त्यहाँ बाँडफाँड हुने हुन्छ। हाम्रो चाहिँ सिस्टम त्यस्तै हो भेडा किन चाहिँ
बोरीमा चाहिँ फल खोइ साथी भन, त्यहाँ भात पकाउँदै गर्छ।
भात त गएर मजाले खाने नि।
भइगयो त त्यहाँ पुग्न एकछिन पाखालाई पाखा हालौँ न है।
भेडा चाहिँ त साथीहरूलाई हामी चाहिँ त खाजा खाऊँ भन्ने कुरो भएर अगाडि जाँदैछौँ। चाहिँ धोत्रेमा खाजासाजा खाएर जाँदैछौँ। साथीहरू कोही पछाडि छ, दुई तिनजना साथीहरूले चाहिँ अगाडि बेर लाँदैछ। अहिले चाहिँ बोकिरहेको थियो हान्छु भनेर हान्दै हिँड्ने हो भन्थ्यो।
मेरो बानी के खाएपछि त्यो के खाउँ के खाउँ खाउँ के खाउँ, त्यो भएपछि प्रकार मेरो पनि बानी त्यस्तै थियो।
हामी चाहिँ
अर्को साथीले
आम्मा
अर्को पाठा बेच्यो, अर्कोलाई लगायो, त्यो गर्दा पाठा पनि झाँक दुई दुईवटा खान पाएपछि अनि त्यही ठुलो देख्छु साथीहरू। तर त्यो ठुलो भइहाले मोल आउँदैन।
खाना पाना भने त्यो खेङ्राङ त्यो हाम्रो बुढोले पोहोर रोजेर ल्याएको भए हेर्नु न अहिले।
म पोहोर
त्यत्रो सिंह भएको खत
हजुर खतरा राम्रो त।
के गर्नु भेडा?
भोलिदेखि खलास यता।
मसिनो मसिनो लिएर आइरहेको छु, किनभने आनन्द सहज तरिकाले ल्याइरहेको छु।
हजुर।
उनीहरूले पनि आशिष दिनुपर्छ भोलि मलाई। अब खानु त त्यस्तै हो गर, अब के गर्नु, खानु छैन त।
हामी चाहिँ अहिले मेरो गोठ मन्दिर आइपुगिसक्यो साथीहरू। हाम्रो गोठ मेरो गोठले आइसक्यो साथीहरू। बेटा आजको हाम्रो भेडाबाट चाहिँ लिपामा हुनेछ। होइन है घोडा।
जानु भन नि तल।
तल गइवरी दुईचोटि भयो गएको हो।
के भन त?
अब लास्टचोटिमा तपाईँको भएन भने अपरेसनै गर्नुपर्छ भन्ने कुरो भएको छ। दबाईले अलिक कम भइरहेको थियो, अनि यहाँ दबाई खाँदै गरो झन् झन्।
ए हजुर हजुर, त्यसपछि फेरि र त्यसो गरेर त्यतिखेर मिलेको सानो हुँदा र योलाई गाई पनि धेरै लाग्दो रहेछ। त्यो जातलाई अरू हेर्दा चाहिँ कोही बिहाले खेती रहेछ कमाइरहेछ भन्छ, कोही ती पाल्नु पर्यो निकै नै 100 जति हो यति नै त्यो 30-40वटा भेडाले चाहिँ देखिन हुँदो रहेछ।
हजुर खगेन्द्र भाइ
भेडा निकै रहेछ नि मामाको। पहिला किन्दा कति किन्नु भएको, अहिले साउबाट अलिक उँभै छ कि साउको समय छ मामा?
मैले किनेको यहाँ साथीहरूले आँखे छ अरे, त्यो खोरमा घ्याप्पा हाल्नु पऱ्यो, अनि त्यसलाई घटाएर टुम्ले बनाउनु पऱ्यो, दुईपट्टि हाल्नु पऱ्यो।
अँ खोर बारेर राख्नु हुँदो रहेछ नि त सुन्नु मामाहरूले।
हो खोलेको छु,
खोलेको छैन ढोका,
छ छ छ उतापट्टि छ।
ढोका खुल्लै छ। एकजना पर गएर
खोर अलिक राम्रो च्यात्या छैन कि कसो?
एक पाता निकालिदिइपठाएको छ, कहाँ नचेत्नु।
ए
म त बटा राख्नु
गाँठे गाउँकै सिस्टम आयो गाँठे हो।
धेरै भर्को हुन्छ नि।
अँ मान्दैन, उता खेत उता खेत भएर
तल्लो, त्यो तल्लो कालोलाई चाहिँ गर्नु त, त्यो तल्लो त्यो त ठुलो सिङ गरेको हो। त्यो
पहिला कलमुडी थियो, गुल्ली परेको थियो, हाल्नु गएको थियो।
खोरमा जान्छु, खोरमा जान्छु।
ल हामीले चाहिँ खिड्कीभित्र हालिसक्यौँ भेडा, चट्ट लगाएर
मामा दिन दशाको कुरा होला नि, असो त के हुन्छ र, दिन दशाकै कुरा त हो। अब के गरौँ भनेदेखि हजुर
पहिला त त्यसो गर्नुपर्छ दाजु, साँडको भाग लगाउनु पहिला साँड भनेको राजा हो, किङ हो। त्यसको पनि
होइन, साँड त लास्टमा बस्छ होला नि।
त्यसको भाग त फेरि अलिक राम्रो हाल्नु पर्छ साँड लानेलाई त फेरि
होइन, त्यो साँडलाई पाठा चाहिँ
साँड चाहिँ को लाने?
हाल्नु त अन्त एउटा
उस्तै उस्तै छ, उस्तै उस्तै निकाल्नु।
हो त्यता यो
बिस्तारै हामी यता त्यो गोर्नीको एकजना भाइले ल्याउनु,
त्यो गोर्नीको पाठा ल्याउनु,
ल्याउँछौँ
त्यो गोर्नीको पाठो तपाईँले देखाउनु अब।
त्यो गोर्नीको पाठा पक्नु पक्नु, त्यो त्यो हाँसी, त्यो हाँसी पक्नु होइन, यो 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 मुन्ली, त्यसको दुइटै पक्नु, यो मामा
ए गोर्नीको पाठा ल्याएर ल्याउँदा जुनाटो यहाँ भेडा
त्यसको बाटो यसको
पक्नु उतै उतै त्यो यसो
जे होस् हाम्रो अन्तरे भाइ।
यहाँ चाहिँ भाग लाने छ, भाग पारिन्छ एउटा
अब सेतो उता कालो छ भने सेतो फेरि एउटा
बराबर लिनुभएको।
बराबर।
पल्लो, ऊ त पल्लो खोल्सा जस्तो छ नि, हो त पाटामा जाँदा केटा हेर्नु
भरे यो कल्ले काँखे भेडा चाहिँ म यहीँ बस्यौँ हुर्क्यौँ, त्यहीँ उ गऱ्यौँ, नराम्रो अनि त्यो गरिएन।
के गरेर पुसार्नुहुन्छ भाइ? एक एक
अहिले अब तपाईँको त्यो चाडा भेडामा उ नगर्नु है।
जाउँ दाजु।
ल लु दाजु, म पनि लागेँ अब, किनभने तल पनि एक्लै छ तिमी।
साथीहरूलाई पनि लाग्यो, हामीलाई पनि लगिँदैछ।
लगाउन पनि हाम्रो नि बा उता लाग्यो आधी भेडा। हजुर पनि अब भेडा निस्केको
एकपल्ट दिन्छ अनि तपाईँको किन्ने कोही हुँदैन, हुँदैन। अनि आफ्नो आधी पैसा लिँदो छोराछोरीले, आधी अहिले आफ्नो हातले बेच्छ त ठिकै छ नि त मामा, होइन?
गजब भयो आज। तर भाग्य चाहिँ किन्ने।
साथीहरू फर्केको चाहिँ भिडियो पनि मजाले गर्नु पाइएन, किनभने मेरो यो फोन चाहिँ पुरा बाटोमा फसिएछ अघि भेडा लाँदा, अनि एक्लै खोजेँ, साथीहरू चाहिँ लिएर भेडा आउनुभयो, अनि छुट्याएर आधी साथीहरूले लगिहाल्नुभयो। अनि फोन हराएपछि चाहिँ म फोनतिर व्यस्त भएँ, अनि भिडियो चाहिँ खासै गर्नु पाइएन, किनभने फोनको अब फोनभन्दा नि यहाँको नम्बरदेखि लिएर सिम त अब निकाल्नु मिलिहाल्थ्यो, अनि अब नम्बरहरू अनि यहाँको मेरो फेसबुक आइडीहरू अनि अकाउन्टहरू यहीँ छ कि सब, अनि त्यही भएर खोज्दा खोज्दा पाएँ फोन। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ, किनभने पानी पनि आउन लागिरहेछ, मसँग छाता साता केही छैन, धेरै हुस्सु लागिरहेछ। हेर्दै गर्नु होला साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।